What's up beautiful souls, सबैजनालाई वार्म गुड आफ्टरनुन है। आज किन गुड आफ्टरनुन भन्दाखेरि चाहिँ हल्का फुल्का चाँडै नै धेरै चाँडो उठिएछ अनि ढिला ढिला नै, ए ढिला होइन चाँडो पो हो त, चाँडो नै उठेर अनि चाँडै नै खाना खाएर बाइक साइक वास गराएर निस्किसक्यौँ। दिउँसै भइसक्यो। हिजो अलि बेलुका ढिलासम्म काम भयो नि त, रमाइलो अब कामभन्दा पनि होइन। मोबाइल सेट गर्ने नयाँ तरिकामा सेट गरेर निस्केको छु। चेकिङ हुँदैछ, मतलब चेकआउट गर्दैछु फुटेज के कस्तो आउँछ, राम्रो आयो भने त मजा आइहाल्छ। अनि आज धेरै कुरा नयाँ छ है। मोबाइल होल्डर नयाँ ठाउँमा भयो, जस्तो यतापट्टि थियो यतापट्टि हाल्यो, किनकि लुकिङ ग्लास अलि ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरिरहेको थियो नि त। प्रिभियस भिडियोहरूमा देख्न सकिन्छ पुरै लुकिङ ग्लास ढल्किरहेको टाइपको देखिन्थ्यो। अनि आज लुकिङ ग्लास बनाउनलाई यहाँको क्याम्प भन्छ कि क्ल्याम्प भन्छ होइन, त्यो चेन्ज गरिदिएँ। त्यो चेन्ज गर्न साथै अब त्यहाँ जुन पहिलाको क्ल्याम्प थियो त्यो र नयाँ क्ल्याम्पमा चाहिँ फरक भइदियो। अनि त्यहाँ मोबाइल होल्डर हाल्न मिलेन। अनि मोबाइल होल्डर हाल्न नमिलिसकेपछि त अब कामै अब मोबाइल हेर्ने हुन्छ, कसरी आएको यो। अनि कामै मोबाइल हेर्ने हुने भएपछि चाहिँ मोबाइल होल्डर त चाहियो चाहियो। त्यही भएर अहिलेको लागि चाहिँ आज एक दिन, अब एक दुई दिनको लागि यहीँ सेट गरेको छु। अलिक फुर्सदमा फेरि यसलाई राम्ररी सेट गर्नुपर्छ, मोबाइल पनि देखिने गरी। मोबाइल र लोकेसन त हेर्न मिल्नु परिहाल्यो। अहिले यस्तो ठाउँमा सेट गरेको छु कि यो मुला लोकेसनै हेर्नलाई यस्तरी टाउको पुरै घुमाएर हेर्नुपर्ने खालको भएको छ। एटलिस्ट काम गर्नलाई होस् न सजिलो। अब मोबाइल होल्डर भनेर चाहिँ मोबाइल होल्डर होल्ड गरेको हो। र एनदर थिङ is देख्नु भइरह होला रेड कलरको यो ग्रिप, ह्यान्ड ग्रिप हालेको छु। ह्यान्ड ग्रिप भन्छ कि यसलाई के भन्छ, समथिङ लाइक that, अब के भन्छ कमेन्ट भन्नु होइन। यो वाला यो हालेको निलोमा अथवा सेतोमा हाल्ने भनेको पाउँदै पाउँदैन दाइ, निलो त कहाँ खोज्ने र भन्न थाल्यो, रातै हाल मुला त्यसो भए भनेर टक्क त्यति हालेर अब सेक्सी देखिया होला। आज त वास पनि गराएको छु बाइक। ल एकैछिन है त, पहिला कस्टमरलाई डेलिभरी गरिदिउँ उनीहरूको प्रडक्ट। यहाँ राख्दाखेरि चाहिँ क्यामेरा बेला बेलामा चेकआउट गरिराख्नुपर्ने रहेछ यार। सो मलाई थाहा छैन यदि गोप्रोले रेकर्ड गरेछ कि छैन भन्ने कुरा। टुङटुङ ओए कुत्ता कहाँ हो त बाटोमा? अब पुरै त्यो हुन्छ नि चैत वैशाखमा हुरी लाग्छ भन्ने खालको हुन्छ नि त, हुरी बतास चलिरहेको हुन्छ, त्यस्तै स्वार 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 भइरहेको होला है। यस्तो हावा चलिरहेको छ नि, कसरी बुझाउनु म त्यो हावा कसरी चलिरहेछ भनेर। काहीँ अब पत्ता सत्ता हल्लिएको होला, देखाउनु पर्ने हो हुन चाहिँ है। यो लोकेसनै हेर्न नमिल्ने, यस्तरी हेर्नुपर्ने छ भने लोकेसनैमा। छ्या, यो त लास्ट ल्याङ भयो यार, यसलाई म हटाइदिन्छु यार। अनि यो कहाँ जानुपर्ने नै थाहा छैन, यस्तरी हेरेर यहाँ खोलाबाट छेउ रहेछ। अनि यस्तरी हेरेर पुरै यस्तरी देखिन्छ, यसरी सिधा त केही पनि देखिँदैन भने यो लोकेसन। अहिले त ल सनलाइट नपरे भएर हल्का देखिरह, नत्र भने त यस्तरी हो भने पुरै हाँ गर्दै ड्याम भन्नेवाला छ नि त्यो मिम, त्यसरी नै हेर्नु परेर। नाक त कस्तो म्यास ल, यो दिन रात बाइक कुदाउने भएर होला है नाकमा चिसो पसेको मासला। ओए के हो यो, पानी छ्यारेर आउँछ त। अर्को अर्डर चाहिँ कहाँबाट आयो भन्दाखेरि बानेश्वर साइडतिरबाट आएको छ। आज बेलामै काठमाडौँ छिर्ने भइहाल्यो, ठिकै छ, कहिलेकाहीँ टाइमिङमै काठमाडौँ छिर्यो भने फाइदै हो। अनि अब नयाँ एङ्गलमा क्यामेरा त सेट गरेको छु है। अब एकलट चाहिँ हल्का राम्रो फुटेज आएन, त्यही भएर मैले अलि फेरि चेन्ज गरिसकेको छु फुटेजलाई, मतलब एङ्गल फुटेजलाई चेन्ज गरेँ होइन, एङ्गल चेन्ज गरी राम्रै चित्तै बुझेन कि अझै गाह्रो छ है, गाह्रो छ। अनि यसरी चाहिँ समस्या के भइदियो भन्दाखेरि क्यामेरा ल्याम लुम वात वात चेन्ज गर्दाखेरि चाहिँ हातमा ठोकिँदो रहेछ क्या, पुरै मिडिया मात्रै ठ्याक्कै हातमा ठोकिने भने मुला। के हो भ्लगर बन्ने साँठगाँठ त ममा त केही पनि छैन त यार मासला। झन् कस्तो भाइरल भ्लगर हुने हो भनेर बसेको त मासला।
एउटा क्यामेरा सेट गर्नु त आएन, अरू त कुरै छोडिदियो मुजी होइन। एउटा क्यामेरा सेट गर्न आएको भए नि हो भन्नु, क्यामेरै सेट गर्न सकेको छैन मान्छेले। मोबाइल होल्डर के के सेट गरेर ए पुरा दामी भिडियो बनाइन्छ। मसँग त गोप्रो पनि छ, मिडिया मोड पनि छ, हेलमेट पनि ठिकै राम्रै छ, त्यही पनि क्यामेरै सेट गर्न सकिनँ। अनि यसले अनि यो भ्लगर हुने साँठगाँठ हो त कि के हो यो? कमेन्ट हानौ त हो भने मुला। मोबाइल होल्डर छ, मोबाइल यस्तो ठाउँमा छ कि यसरी हेर्नुपर्छ पुरै। अनि केही देखिँदैन अहिले यो मोबाइलमा। यो जस्ट हालेको छ भन्दाखेरि हालेको छ भन्ने हिसाबले मात्रै लिएर हिँडेको छ। अनि मेरै मात्रै केसमा यस्तो हुने के हो है? इक्विपमेन्ट सबै छ के, यो सेट गर्नै नआयो हो त। एउटा मेन्टोर समात्नु पर्ला जस्तो छ यार, कसलाई समात्ने भन्ने कुरा हो है। सबैजना हेर्दाखेरि त गाँडे गाँडे नै जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली, अरू त कुरै छोडिदियो हुन्छ, गाँडे गाँडे मान्छेहरू हो जस्तो लाग्छ भने। त्यहाँ रातो बत्ती बल्छ कि अगाडिपट्टि फ्रन्ट फेसमा, अनि त्यो रातो बत्ती अहिले चाहिँ अब लुकिङ ग्लास चाहिँ दुइटै देखिया होला सायद है, तर अझै एङ्गल हुन्छ नि जुन ठ्याक्कै यत्तिकै ट्याङ्क प्याडको कम्तीमा पनि भ्लग बनाउँदाखेरि मैले अब आफ्नो भिडियोजहरू हुन्छ नि, आफूले हेर्ने खालको भिडियोहरूमा चाहिँ ट्याक्क ट्याङ्क प्याडबाट आउँछ। अनि त्यो ट्याङ्क प्याड मतलब ट्याङ्कको क्याप हुन्छ नि, ट्याङ्क क्याप, पेट्रोल हाल्ने क्याप के, ट्याङ्कीको माथिको ढक्कन, ट्याङ्क क्याप होइन त, मतलब त्यही पेट्रोल माथिको ढक्कन, त्यो ढक्कनबाट ठ्याक्क स्काई पनि देखिने, त्यो ढक्कनबाट पुरै भिजिबल हुनु पऱ्यो वाला टाइपको के, आफैले बाइक कुदाइरहेको छु जस्तो वाला हुनु पऱ्यो नि त। जो भ्युवर्स, जो अडियन्स छ नि, जसले मेरो भिडियो हेर्छ नि, फिल गरोस् के। नर्मल लाइफमा हुने यही होइन, मुला काठमाडौँमा के हुने हो त, यस्तै त हुने हो नि। कोही जब जान्छ, कोही के जान्छ, अनि अब जब गएर गर्दाखेरि हुने ट्रान्जेक्सनहरू यस्तै नै हो। दिन कसरी बित्छ भन्दाखेरि यसरी नै काममा निस्क्यो, गोप्रो सेट गर्दा गर्दै 2 घन्टा जान्छ, अनि गोप्रो रेकर्ड गर्दाखेरि अर्को 1 घन्टा टिक्छ, 3 घन्टा त्यो भयो, अरू टाइम चाहिँ काम गरेर 8 घन्टा सिद्धिन्छ, घर आयो एडिटिङ गर्ने कि सुत्ने कि के गर्ने, अनि त्यत्तिकै दिन सिद्धिन्छ नि। प्रायः नर्मल मान्छेको हुने यही होइन, उठ्यो भात खायो काम गर्यो घर आयो खासा खायो भात खायो फेरि सुत्यो वाला टाइपको हो। त्यही चिजलाई चाहिँ मात्र रेकर्ड मात्रै गरे हो कि मैले, अरू केही त्यो ए nothing much fancy like that के, फ्यान्सी बनाउनु परेको छैन अहिले मलाई। जस्ट मेरो लाइफको डकुमेन्ट गरेर हो मैले होइन। दिनमा यसो डकुमेन्ट गर्दाखेरि रमाइलो हुने, अलिकति ओहो हुन्छ नि त्यो, बनाऊ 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 बनाऊ। अब मोबाइल मोटो भ्लगिङ मैले मोबाइलबाट स्टार्ट गर्दा गर्दा आजको दिनमा गोप्रो किनेर गरौँ न भन्ने इच्छा, डिजायर, ड्रिम्स होइन, जे दिए पनि शब्द, जे शब्द भए पनि फिलिङ्स, त्यो शब्द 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 नै हो, शब्द बाहेकको हुन्छ नि कुनै कुनैहरू कुराहरू शब्द बिना नै अर्थ बुझिने खालको के। भटभटेमा माया भटभटेमा लैजाउँला तिमीलाई माया भटभटेमा, केटाहरू लिएर आउँछ भटभटे। लुकिङ ग्लास अलिक मिलाउनु पर्ने बेला भएछ, एउटा कुनै माथि कुनै तल, के भयो के भयो। गल्ली सर्टकट्सहरू थाहा हुनुपर्छ, यस्तो यस्तो सर्टकट्स थाहा भएन भने चाहिँ धेरै किलोमिटर घुम्नुपर्छ है। पुरानो बानेश्वर जानलाई अब म सिनामङ्गल हुँदै जान्छु त भने कि त अब न्यु बानेश्वर भएर जानु पऱ्यो, कि त पुरानो के अरे सिनामङ्गल हुँदै जानु पऱ्यो पुरानो बानेश्वरको लागि। तर यो चाहिँ एउटा अलिकति सर्टकट, धेरै होइन, 1-1.5 किलोमिटरको डिफ्रेन्स के, त्यो गल्ली गल्लीबाट स्याटसुट स्याटसुट गरेर। अब लेट चाहिँ अलिक स्लो चाहिँ स्लो हुन्छ हाइवे हेरिकन, तर अब हामी त अब एउटा राइड गर्ने, राइड सेयरिङ हुन्छ नि, राइड सेयरिङ अब किलोमिटरमै पैसा बचाउन खोज्ने वाला टाइपको पऱ्यो नि त। जति थोरै किलोमिटरमा आफूले हुन्छ नि डेलिभरी गर्न सक्यो भने त्यो प्रफिट हुन्छ नि त। बुझ्यो नि मैले भन्न खोजेको कुरा। जति अब 100 किलोमिटर टोटल एभरेजमा कुदाइ छ भने त्यो 100 किलोमिटरको ठाउँमा आफूले अब होइन सर्टकट्सहरू थाहा भएर 80 किलोमिटरमा गऱ्यो भने त कम्तीमा पनि हुन्छ नि 200-300 एमएल लिटरको तेल बच्छ, 150-200 रुपियाँ पैसा मात्रै बच्यो भने पनि यो एक्स्ट्रा इन्कम जस्तो हुन्छ क्या। अनि त्यसको लागि चाहिँ हल्का फुल्का सर्टकट्सहरू you should know है। अब आफू आफूले थाहा हुनु पऱ्यो। अब मैले भने जस्तो यही सर्टकट युज गर्नु भन्ने चाहिँ छैन ममा होइन। मलाई चाहिँ यो सर्टकट सजिलो लाग्छ। अब पहिलेदेखि यतैतिर यस्तै यस्तै बाटो, यताकै बाटो हिँडेर भए नि स्याटसुट स्याटसुट। फेरि आज कस्तो भयो भन्दाखेरि मोबाइल होल्डर यस्तो गलत ठाउँमा भयो कि साला म्याप पनि हेर्न मिलेको छैन कि। आज फुल्ली आफ्नै दिमागको ट्रस्ट हुन्छ नि, आफ्नो दिमागलाई एकदम ट्रस्ट गरेर हिँड्नुपर्ने भएको छ। अरू बेला त म्यापले बचाइहाल्थ्यो नि, यहाँबाट यहाँ निस्किहाल्छ नि भन्ने खालको हिसाबले हुन्थ्यो। आज ओए कस्तो आएको पऱ्यो यार, के भयो पऱ्यो अनि फोटो खिच्न आयो क्या गोप्रोसँग। हमरा को मालुम नहीं हम किधर आ गए टुङ टुङ। अनि होइन सिनामङ्गलबाट आएको भए यताको बाटो थाहा हुन्छ त, कस्तो कस्तो बाटो छ, कुरै छोडिदियो केटा हो चोकतिर, केटा हो चोकतिर। यस्तो अफरोड हुन्छ नि, यो यस्तो उकालो छ, यहाँबाट बाटो छ होला भनेर कसैले एक्सपेक्टेसनै गर्न सक्दैन क्या। त्यस्तो त्यस्तो गल्ली बाटोमा, गल्लीमा बाटो छ क्या यहाँ, जसलाई थाहा छ त्यो मात्रै हिँड्ने खालको बाटो क्या, जसलाई थाहा छैन त्यो हिँड्दैन। लगभग 500 मिटरको डिफ्रेन्स त भइसक्यो। 500 मिटर, अनि एउटा राइडमा 500 मिटर बचाउन सक्यो भने 10वटा राइड गर्दाखेरि त अनि लगभग 5-7 किलोमिटर बच्छ अनि त्यो एक दिनमा। यो चाहिँ त्यो मैले जमानामा एउटा बुक पढाएको थिएँ क्या, एटोमिक ह्याबिट्स भन्ने। एटोमिक ह्याबिट्स भनेकै स्मल स्टेप्स खै समथिङ त्यस्तै त्यस्तै के के बुक पढाएको थियो। अनि त्यो माइनर बिहेभियर हुन्छ नि, त्यसले ह्याबिट बनाउनलाई सजिलो हुने के, एज लाइक that. तात्पर्य मोरल अफ the story चाहिँ के हो भन्दाखेरि अब एउटा राइडमा 500 मिटर, अब कुनै ठाउँमा अब 3-4 किलोमिटर पनि बच्ने खालको हुन्छ। अनि त्यसरी बचाउन सक्यो भने चाहिँ ओभरअल लङ रन हुन्छ नि, लङ टर्ममा हेर्दाखेरि अलिक फाइदा हुन्छ नि त। के के हो साँच्ची यार, आज त कोट अफ the day भन्नै बिर्सेछु, के भन्नु त आज कोट अफ the day. A so हामी चाहिँ पुरानो बानेश्वर पनि ठ्याक्कै आइसक्यौँ। पुरानो बानेश्वर चोक ठ्याक्कै जानुपर्ने, अगाडिबाट लेफ्ट हो। अब यहाँ लेफ्ट जानलाई रोकिनै नपर्ने ठाउँमा पनि यसरी रोकिन्छ। सो अलिअलि अब आजको कोट अफ the डेमा चाहिँ एकदम पर्सनल्ली यो सोसाइटीको लागि है अलिकति कमन सेन्स, यो अरू बेला के भन्छ अरे सिभिक सेन्स भन्ने खालको चिजहरू चाहिँ विचार गर्नु होला। यसरी लेफ्ट लेन पुरै खाली हुने ठाउँमा रोकेर झुलाएर चाहिँ नबसिदिनु होला। म बारम्बार भन्छु है, तपाईँहरूको 2 मिनट रोकिन हुन्छ नि, त्यो अचकल्टो ठाउँमा रोकिनु हो भने अर्कोको 2 मिनट ढिला भइदिन्छ क्या। ऊ त्यस्तरी हो, के भयो त्यहाँ धन्य होइन। त्यो लेफ्ट जानलाई मात्रै मिल्ने, राइट सिधा जानलाई नमिल्ने ठाउँमा त्यो हर्न गाएर हुन्छ त पागल जसरी। हो यसरी अलिक विचार गरेर चाहिँ हिँड्नु पर्यो, त्यति हो मेरो कुरा पनि। ल होइन, रुल्स तोडे पनि अलि केयरफुलसँग विचार गरेर तोड्यो नि त रुल्स, अलिकति दिमाग लगाएर कसैलाई अप्ठ्यारो नपर्ने गरी के। कहाँदेखि रेकर्ड बन्द भयो भन्ने कुरा मलाई नै थाहा छैन होइन। गोप्रोको ब्याट्री नै सिद्धेछ यार, एकछिन भए पनि चार्ज गरेर अनि अन गरेको भन्ने नि। आज धेरै चिज भइरहेछ क्या, बाइकको जुगाडवाला काम आज धेरै भइरहेछ यार। अहिले चाहिँ अनि भैँसीपाटी आइपुगिसक्यौँ, अर्डर पनि 3-4वटा गरेर यहाँसम्म आइपुग्यो। मैले लास्ट भिडियो हुन्छ नि कहाँ बानेश्वर गएको देखाउँदै थिएँ कि के थियो I don't know है, कहाँदेखि रेकर्ड बन्द भन्ने थाहा छैन कि म बोलिरहेको थिएँ आफ्नै सुरमा, पुरै रेकर्ड भइरह होला नि त, किनकि 2-3 घन्टा त कन्टिन्युस रेकर्ड हान्छ नि त। मतलब ब्याट्रीले नहाने पनि मैले त प्रायः त्यो रेकर्ड भइरहेको हुन्छ भन्ने हिसाबले एकदम कुचु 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 गर्थेँ नि। आज उल्टो एङ्गलमा पनि सेट गरेको थियो नि त क्यामेरा, हेर्नै नपाइरहेको कि रेकर्ड भइरहेछ कि छैन भन्ने कुरै। अनि त्यसको कारणले चाहिँ, त्यो कारणले चाहिँ अलिकति भए पनि समस्या भयो। अनि मैले फेरि सिधा नै बनाएँ मैले क्यामेरालाई है। सिधा भयो भने बरु देखिन्छ क्या, एटलिस्ट रेकर्ड भइरहेछ कि छैन भन्ने हिसाबको होइन। अब अहिले थाहा भइरहेछ नि त रेकर्ड छ, अब 10% ब्याट्री छ, अलिअलि भए पनि रेकर्ड गर्छ भन्ने कुरा। मासाला उल्टो बनाएर राखेको त के झन्डै बिहोस भयो यार। कति हल्ला गरेर निस्केको थिएँ यसो है, क्या रमाइलो रमाइलो कुराहरू भएको थियो, अब मिस आउट भयो त्यो चिज। ठिकै छ, नो वरिज अन that. कस्तो रन्काएको है बडीले, आमाम सुई सुई लिएर आउँछु बाई, घुमाउँछु स्वा भने जस्तो रहेछ नि त। सो ठिकै छ, एकछिन गोप्रोलाई चार्ज हुन दिउँ, धेरै अहिले पतार पतार गर्नु भएन होइन त, रेकर्डै भएर हिँड्छ भने ल्याङ हुन्छ। अब साँझ साँझ भइसक्यो मासला, आज चाहिँ भिडियो चाहिँ यस्तै यस्तै नै भयो, अलिक तिरपट तिरपट भए जस्तो होइन, तिरपट साइकल भए जस्तो वाला टाइपको भइदिरहेको क्या भिडियो चाहिँ, किनकि राम्ररी एक्सप्लेनै गर्न पाएन क्या आज कस्तो कस्तो ड्युटी गर्यो। अब हुन्छ नि त्यो ब्याट्रीले धोका दिदियो क्या आज। हिजो राति त्यो चार्ज जुन गरेँ नि मैले क्यामेरालाई, त्यो चार्जरमै फल्ट थियो जस्तो लाग्छ। अब अहिले त म पुरै चार्जमा मोबाइल के अरे क्यामेरा हालेर रेकर्ड गरिरहेको छु, तर समस्या के छ भन्दाखेरि I cannot do this for long time period, किनकि मेरो स्टिल ड्युटी रिमेनिङ छ अर्को 2-3 घन्टाको, अनि फोनमा पनि ब्याट्री खासै छैन भनौँ न। अब यो त कामै गर्दैन यो टिभीएसको यो वाला, यो त किनेको एक महिनामा गएको हो, अनि फेर्नलाई 1300 रुपियाँ टु 1600 रुपियाँ टाइपको कति पर्थ्यो। 250मा आउने चिजलाई 1600 रुपियाँ त म तिर्दैन होइन, मार्केटमा 250मा फाला फाल्छ, अनि अब 1600 रुपियाँ तिरेर ए बाइककै अथेन्टिक हो भनेर त बसेर त मूर्खता त गर्नु भएन नि त, त्यसैले त्यो हालेको छैन। अब एउटा चार्जर चाहिँ जडान गर्नुपर्ने बेला भएको छ, एउटा अट्याच गरिदिनै पर्ने बेला भयो, किनकि क्यामेरा, मोबाइल अनि अब इयरफोन्सहरूमा चार्ज चाहिरहेको हुन्छ नि त, त्यसको कारणले चाहिँ I need to attach a USB port, USB अथवा टाइप सी टु टाइप C, अब कुन चाहिँ पोर्ट हाल्ने हो है, कुन कुन पाउँछ र कति रुपियाँ पर्छ भन्ने कुरा विचार गर्नुपर्ने छ। कसैलाई थाहा छ भन्ने चाहिँ कमेन्ट हानिदिनु होला। राम्रो खालको फास्ट चार्जिङ खालको पोर्ट हुन्छ नि त, पोर्टमा पनि धेरै उहरू हुन्छ क्या, फङ्सन्सहरू, अनि कस्तो खालको पोर्ट हो भन्ने खालको। सो let's see अब के कस्तो हुन्छ। त्यो चाहिँ मेरो पर्सनल अपडेट्सहरू, मलाई यस्तो यस्तो गर्नु छ भनेर रिमाइन्डर भनौँ न। अनि हल्का फुल्का साँझ साँझ नै भइसक्यो। अब यो अर्डर डेलिभरी गरेपछि चाहिँ क्यामेरा अन गर्दिनँ होला सायद, मोबाइललाई पनि चार्ज गर्नु पऱ्यो नि, मायालाई गाह्रो छ। फर्स्ट अफ अल रेस्टुरेन्ट पुगौँ है त। मैले भनेको थिएँ अघि पनि तपाईँहरूलाई होइन, अर्डर पनि अब यो धापाखेल साइडतिर यस्तो हुन्छ के हो, यस्तो सुइँ नहरन त्यसले पनि नहरन मैले पनि होइन, स्पिडमा आयो भने चाहिँ समस्या त्यो हो। त्यही भएर क्यामेरा चाहिँ अन हुनुपर्छ। यस्तो यस्तो इन्काउन्टर भइरहेको हुन्छ, क्यामेरा अन गर्नु परेन। अर्को एउटा पावर ब्याङ्क लिनुपर्छ कि क्या हो, 20,000 एमएचको। यति पावर ब्याङ्कले त पुगेन। पावर ब्याङ्क भन्दा नि अघि भनिहालेँ साँच्चै अल्टरनेटिभ युज गर्नुपर्ने, सस्ता जुगाड। त्यति भन्दै सबैजनालाई शुभरात्रि, take care, love you all and good night है त।